शिक्षकहरूको आन्दोलनको कारण अन्तत कक्षा 12 को परीक्षा वैशाखको 21 गतेबाट सुरु हुने भएको छ। शिक्षकहरूले जारी गरेको आन्दोलनको कारण राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सार्ने निर्णय गरेको हो। यसअघि वैशाखको 11 गतेबाट तय भए तापनि अब भने वैशाखको 21 गतेबाट सुरु हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परीक्षा सार्ने सम्भावनाबारे शिक्षा सचिव दीपक काफ्ले र बोर्डका अध्यक्ष महाश्रम शर्मासँग परामर्श गरेका थिए। छलफलको क्रममा प्रधानमन्त्रीले परिस्थितिलाई मूल्याङ्कन गरेर आवश्यक परे परीक्षा सार्न सक्ने संकेत दिएका छन्। बोर्डले प्रधानमन्त्रीको सुझावलाई मध्यनजर गर्दै परीक्षा सार्ने निर्णय गरेको हो। अध्यक्ष शर्माले जानकारी दिए अनुसार यस विषयको अवस्था सिर्जना भएको पछि परीक्षा सार्नु परेको बताउँदै बोर्डले हिजो बिहान बैठक बसेर पूर्व निर्धारित मितिमै परीक्षा सञ्चालन गर्ने अडान लिएको थियो। कर्मचारी परिचालन गरेर भए पनि परीक्षा लिन सक्ने वातावरण मिलाउने बनेको थियो। कर्मचारी परिचालन गरेर भए पनि परीक्षा लिन सक्ने तयारी गर्ने बताएका थिए। शिक्षकहरू र कर्मचारी संगठनले परीक्षा अवरोध गर्ने चेतावनी दिएपछि ट्रेड युनियनले समेत परीक्षाको लागि कर्मचारी नखटाउने स्पष्ट रूपमा बताइसकेको छ।